नमस्कार, प्रहार समाचारको यो विशेष बुलेटिनमा स्वागत छ। म शङ्करराज नहर्की। आदरणीय दर्शकहरू, म यति बेला तनहुँ जिल्लाको प्रसिद्ध धार्मिक तीर्थस्थल यो छाब्दी बाराही मन्दिरमा रहेको छु, जो ब्यास नगरपालिकाको वडा नम्बर 14 मा पर्दछ। यस छाब्दी बाराही मन्दिरमा भाकल गरेपछि सबैको मनोकांक्षा पुरा हुने जनविश्वासले हाम्रो नेपालका विभिन्न जिल्लाहरूबाट यो पवित्र धार्मिक तीर्थस्थलमा आउने गर्दछन्। थप विवरण हामी क्रमसित जोड्दै जानेछौँ। अब यो हामी प्रवेशद्वार पुग्दैछौँ। यहाँ तनहुँ जिल्लाका अतिरिक्त अन्य धेरै जिल्लाका भक्तजनहरू आउने गर्दछन्। यसरी पूजाका सामग्रीहरू सजाएर राखिएको हामी पाउँछौँ। यतापट्टि फेरि जुत्ता चप्पलहरू राख्ने व्यवस्थित गरिएको छ। यहाँ केही फर्काउँदै हुनुहुन्छ। अहिले पछिल्लो समयमा तनहुँको प्रसिद्ध यो धार्मिक तीर्थस्थल छाब्दी बाराही मन्दिरमा दिन प्रतिदिन भक्तजनहरू आउने क्रम जारी छ र यहाँ शुद्ध पिउने पानीको यसरी व्यवस्था गरिएको छ भने यतातिर माछा देवीको रूपबाट यो माछाकोबाट यो पानी यहाँ झरेको दृश्य चाहिँ हामीले यहाँ देख्न पाउँछौँ। अब हामी मुख्य गेटतिर प्रवेश गर्दैछौँ। यो चाहिँ मुख्य प्रवेशद्वार हो पवित्र छाब्दी बाराही मन्दिर। यो पहिला त यतापट्टि राखे जस्तो लाग्थ्यो, अहिले छाब्दी बाराही माई भनेर त्यहीँ राखिएको रहेछ है। ल ठिक छ हजुर। ल हामी यो पवित्र छाब्दी बाराही मन्दिरभित्र प्रवेश गरिसकेका छौँ। ल है, नमस्कार नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार हजुर, एकदम आराम हजुर।
के छ यो पछिल्लो समयमा यस मन्दिरमा भक्तजनहरू दिन प्रतिदिन आउँदै गरेको धेरै अहिले पनि लाइन बसिरहेको पाएका छौँ हामीले। आफ्नो परिचयसहित यो मन्दिरको अलिकति थोरै केही कुरा राखिदिनु न।
धन्यवाद हजुरलाई। मेरो नाम प्रेम आले, छाब्दी बाराही मन्दिरको पुजारी।
हजुर
र जुन हजुरले कुरा गर्नुभयो यो दिन दिन प्रतिदिन भक्तजनको चाहिँ जुन आउने क्रम बढ्दैछ भन्ने कुरा हुँदा गर्दाखेरि अवश्य पनि अहिलेको चाहिँ बढ्दो क्रम नै छ, किनभने पहिलाको र अहिलेको तुलनामा र विकासको सिलसिला हेर्दा पनि धेरै अहिले मन्दिर राम्रो भइसकेको छ।
हजुर हजुर हजुर
त्यसले गर्दा पनि भक्तजनको एउटा आस्था र एउटा सन्चो बोकेको हिसाबले गर्दाखेरि आउने क्रम चाहिँ बढ्दै नै छन् अहिले चाहिँ।
अनि यो जस्तो अहिले यो मन्दिर पुनर्निर्माण भयो अनि धेरै भौतिक संरचना यहाँको सरसफाइदेखि यसको व्यवस्थापन चाहिँ कसले हेरिराखेको छ?
यसको सरसफाइ भौतिक संरचनाहरू त पहिला हामीले स्वयं हामी पुजारीले गर्थ्यौँ भने अहिले चाहिँ यो छाब्दी बाराही विकास कोष स्थापना भएपछि अहिलेको चाहिँ सबै यहाँको चाहिँ संरचनाहरूबाट लिएर सरसफाइ इत्यादि सबै कुरामा चाहिँ अहिले चाहिँ विकास कोषले चाहिँ हेर्दै हुनुहुन्छ कि अहिले चाहिँ।
हजुर। हजुर हजुर
र
हजुर। यसको इतिहासको बारेमा तपाईँलाई के छ अलिकति बताइदिनुहोस् न। वास्तवमा यहाँ मगर पुजारीहरू हुनुहुन्छ, अब कतिपय ठाउँमा गुरुङ पुजारी पनि हुनुहुन्छ होइन।
हजुर
यो छाब्दी बाराही माताको यो बाराहीको थोरै अलिकति परिचय गराइदिनुहोस् न।
यस छाब्दी बाराही देवीको चाहिँ इतिहासको यसो कुरा गर्दाखेरि चाहिँ यो पराशर ऋषि वेदव्याससँग पनि यसको चाहिँ एउटा नाता जोडेको छ।
हजुर हजुर
र त्योभन्दा पछिको के छ भने हाम्रो चाहिँ कसरी यहाँ उत्पत्ति हुनुभयो भन्ने कुरामा चाहिँ हाम्रो बाजे जुन चाहिँ स्थापना
हजुर हजुर
कालमा चाहिँ हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ जुन छाब्दी बाराही देवी चाहिँ एउटा नानीको रूपमा धारण गरेर चाहिँ गाईको गोठमा चाहिँ गएर चाहिँ बास माग्नुभएछ।
हजुर
र त्यस्तै साँझ पख र जाँदाखेरि चाहिँ च्याकै एउटा नानी त्यहाँबाट बाजे मलाई बास दिनुहोस्, अब म यतिखेर कहाँ जान्छु र भन्दै भन्छ। अनि त्यसपछि तत्पश्चात बाजेले भन्नुभएछ, नानी मसँग त अब खानेकुरा त केही पनि छैन, यतिखेर जो थियो मैले चाहिँ अब खाइसकेँ, र अलिकति गाईको दुध छ त्यो खाएर बस न भन्दाखेरि, होइन बाजे म छाब्दी बाराही देवी हुँ, म मत्स्य अवतार देवी हुँ, जुन तपाईँले चाहिँ माछा मार्ने कुण्ड भनेको यो अहिलेको यो हाम्रो यो कुण्ड छ नि, शिला उत्पत्ति हुनुभएको कुण्ड, त्यसमा चाहिँ बाजेले चाहिँ दिनचार्य माछा मार्ने र गर्ने चाहिँ कार्य गर्नुहुन्थ्यो अरे। म त्यो कुण्डमा चाहिँ म देवीको शिला भएर उत्पत्ति भएर बस्छु बाजे होइन, तपाईँको दर्शन तले साँझ बिहान चाहिँ मेरो चाहिँ पूजाआजा नित्य गर्नुहोस् है भनेर चाहिँ 2-4 कदम चाहिँ पछाडि त्यो अल्पिनु भयो। अल्पिएपछि चाहिँ एउटा चाहिँ जरसिङ बाजे एउटा चिरनिन्द्राबाट बिउज्या जस्तो झसङ्ग हुनुभएछ। र तत्पश्चात रातभरि चाहिँ उहाँको त्यही कुरा चाहिँ कस्तो मैले आज के देखेँ भन्ने चाहिँ एउटा मनमा खुल्दुली भएर चाहिँ भएपछि बिहान एक बिहान आएर चाहिँ हेर्दाखेरि एउटा जुन बाजेले चाहिँ माछा मार्ने क्रममा ढुङ्गा जुन पल्टाउने हुन्थ्यो नि, त्यो एउटा चाहिँ कस्तो भने अलि चम्किलो, र त्यसमा चाहिँ हाम्रो चाहिँ बाजेहरूले भन्नुहुन्थ्यो एउटा चाहिँ सुनको टिका लगाएको माछा पनि छन् भन्ने कुरा गर्नुहुन्थ्यो होइन। अब त्यो चाहिँ एउटा चाहिँ त्यस्तो चाहिँ माछा चाहिँ एउटा रजमाम भन्ने एउटा लामो माछा त्यो ढुङ्गालाई बेरेर बसेको चाहिँ देख्नुभएछ अरे। तत्पश्चात अचम्मै मानेर चाहिँ के रहेछ भनेर एउटा चाहिँ सिंखोले भनौँ न, सिंखोले चाहिँ यसो छुन खोज्दाखेरि सल्ल भित्र जानुभयो। गएपछि चाहिँ ओहो, जुन मैले चाहिँ हिजो एउटा नानीले चाहिँ देवीले चाहिँ एउटा मलाई दीक्षा दिनुभयो, यो साँच्चीकै रहेछ भने चाहिँ तत्पश्चात चाहिँ जरसिङ आलु बाजेले एउटा सानो ढुङ्गाको चाहिँ एउटा मन्दिर बनाएर चाहिँ त्यस दिनबाट चाहिँ छाब्दी बाराही देवी मत्स्य अवतार देवीको नाममा चाहिँ उहाँले चाहिँ पूजापाठ गरेर र आजको दिनसम्म चाहिँ अहिले हाम्रो चाहिँ पुजारीको
कतिौँ पुस्ता भयो अहिले?
चाहिँ हामी चाहिँ अहिले दसौँ पुस्ता, म दसौँ पुस्तामा आएको छु अहिले।
दसौँ पुस्ता।
र त्यसै गरेर चाहिँ अहिले चाहिँ छाब्दी बाराही देवीको महिमा र छाब्दी बाराहीको यो भक्तजनको चाहिँ आस्था।
हजुर, देश विदेशसम्म प्रचार प्रसार भइरहेको छ।
हजुर एकदम हजुर,
हुन्छ, यहाँलाई यो छोटो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् धन्यवाद।
यसरी दर्शकहरू, मन्दिरका पुजारीले यहाँको इतिहास पनि भनिसक्नु भएको छ। वास्तवमा यो अत्यन्तै एकपटक दर्शन गर्नै पर्ने, आउनै पर्ने भव्य मन्दिर यो पहाडको खोजमा र माछालाई देवताको अवतारका रूपबाट यो मन्दिर देश विदेशमा चर्चित र परिचित पनि छ। यसरी यो मन्दिरको बारेमा आज हामीले यहाँहरूलाई यति जानकारी गरायौँ र यो मन्दिरको भित्रपट्टिको पनि हामीले थोरै दर्शन चाहिँ यहाँहरूलाई गराउन गइरहेका छौँ। यहाँ बोकाको बलि यता भित्र दिइन्छ भने बाख्रा कुखुराहरूको बलि चाहिँ यतापट्टि बाहिरपट्टिको स्थानमा यसरी यतापट्टि चाहिँ यता कुखुराको बलि दिइन्छ भने यतापट्टि यही मन्दिरको मूल मन्दिरमै यहाँ दिइन्छ। अब हामी चाहिँ यहाँहरूलाई छाब्दी बाराही मन्दिरमा रहेका यी देवता माछा रूपी देवताहरूलाई हामीले यहाँ देखाउन गइरहेका छौँ। यहाँ साना ठुला रजबामहरू पनि, ठुला रजबामहरू पनि हामीले प्रत्यक्ष यहाँ देख्न सक्छौँ। तपाईँहरू पनि यस मन्दिरको दर्शन गरेर आफ्नो मनोकाङ्क्षा पुरा गर्न सक्नुहुनेछ।